हैट, यो त पक्कै पनि सुन्नु भएको छ होला। कसको थेगो हो थाहा छ? कलाकार बुद्धि तामाङको। उनी छोटो समयमा नेपाली चलचित्र क्षेत्रमा स्ट्याब्लिस भएका कलाकार हुन्। अचम्मको कुरा के छ भने नि, उनको आफ्नो एउटा चलचित्रले अर्को आफ्नो चलचित्रलाई प्रतिस्पर्धा गरेको समय छ। बुद्धि तामाङसँग हामीले केही रहस्यमय कुराहरू गरेका छौँ।
अभिनेता बुद्धि तामाङ अभिनीत कबड्डी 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 अहिले हलमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। कबड्डी कबड्डीकै कारण उनी फिल्मको पर्दामा छाएका थिए। बुद्धिले सधैँ बोल्ने एउटा थेगो छ, हैट, जुन बजारमा सुपरहिट छ। कलाकार बन्नुअघि बुद्धिले जीवनमा धेरै दुःख गरेका छन्। इँटा पार्नेदेखि पत्रिका बेच्नेसम्म काम गरेका छन्। बदामदेखि खुर्सानीसम्म बेचेका छन्। गेस्ट हाउसमा भाँडा माझ्नेदेखि त्यही व्यवस्थापनसम्मको जिम्मेवारी सम्हालेका छन्। सङ्घर्षले निखारिएका बुद्धिले रङ्गमञ्चबाट अभिनय यात्रा थालेका हुन्। अहिले नाटक, फिल्म र सिरियल तीनवटै क्षेत्रमा दर्शकमाझ लोकप्रिय छन्। आज उनलाई फिल्ममा लिने फिल्मकर्मीको लाम नै छ। उनको अभिनय शिल्प र प्रतिभाको समीक्षक र दर्शक सबैले खुलेरै प्रशंसा गर्ने गर्छन्। हाँस्य टेलिश्रृङ्खला मेरी बासैमा उनले निर्वाह गरेको हनुमाने पात्रका कारण उनको हैट थेगो चर्चामा आएको थियो। हामीले हालसालै यिनै मेहनती र प्रतिभाशाली कलाकारसँग तीन प्रश्न गरेका छौँ। सुरुमा हामीले सोध्यौँ, अहिले र पहिलेको बुद्धि तामाङलाई हेर्ने साथीभाइ, आफन्त र गाउँलेले हेर्ने दृष्टिकोणमा केही बदलाव महसुस गर्नुभएको छ? प्रश्न सुनेर उनी हल्का मुस्कुराए अनि सुस्तरी जवाफ दिए।
पहिला हुँदाखेरि पनि म अलिअलि चाहिँ गाउँमा चाहिँ अलिकति चलेको खालको भनेको मतलब ए फल्ना भनेर अलिकति अलिकति स्पेस चाहिँ मैले पाउँथ्यो।
हजुर। उहुँ।
खोइ किन हो होइन पहिलादेखि चाहिँ।
हजुर।
तर गाउँ जाँदाखेरि यो पपुलर भइसकेपछि चाहिँ अलिअलि सबैले चिन्न थालिसकेपछि यो फिल्ममा काम गर्छ, यो त ए फिल्ममा आउँछ अरे नि त भन्ने मैले हेरेको नि भन्नेहरू चाहिँ हुँदाखेरि चाहिँ अलिकति उहाँहरूले चाहिँ ठुलो रियाक्ट गर्नुहुन्छ।
हजुर।
म सिम्पल के छ काका भनेपछि लरक लरक ए यो पो रहेछ भनेर ब्ल्याट पिट्यो भनेको मतलब ए यो फिल्ममा हेर्दा त खत्रै देखिन्छ नि।
हजुर। देख्छ।
त्यसपछि हामीले फेरि सोध्यौँ, जीवनमा कहिले भोकै हिँड्नु परेको छ? जवाफमा उनले आफ्नो जीवनका भोगाईहरू यसरी खोतले।
अब्सट्याकलै नआएको होइन, कतिपय बेलामा त नाटक म सुरु गरिसकेपछि पनि अलिअलि भोकै भोकै बस्नुपर्ने स्थिति पनि हुन्थ्यो।
हजुर।
त्यसमा पनि ठिकै छ, यस्तो हो यस्तो हुन्छ भन्ने टाइपले आफूलाई जे जति भोगियो आफ्नो सम्पत्ति बढ्दै जाने टाइपको फिल हुन्थ्यो कि।
उहुँ। हजुर। हजुर।
भोगाइ भनेको चाहिँ आफ्नो लाइफ हो नि त, वाह अझै मेरो इम्पोर्टेन्ट भयो लाइफ भन्ने टाइपको यो कुरा पनि मैले भोगियो भन्ने टाइपको हुन्थ्यो।
हजुर।
अहिलेसम्म अविवाहित बुद्धिलाई हामीले अन्तिम प्रश्न सोध्यौँ, यसपालि मङ्सिरमा त लगन जुर्ने सम्भावना छ भन्ने सुनिन्छ नि? प्रश्न सुनेर उनी थोरै लजाए अनि मन्द मुस्कानसहित जवाफ फर्काए यसरी।
मङ्सिर आउँदैछ, मलाई जहाँसम्म लाग्छ मैले 35वटा जति मङ्सिर खाइसकेँ होला।
खाइसक्नुभयो। अब 36मा चाहिँ के हुन्छ जस्तो छ?
खै केही होला कि, आश गरौँ होइन, आश गरौँ, सस्पेन्स बन्द होइन, आश टाइपको।
सस्पेन्सै राखौँ अहिलेलाई। आश गरौँ। हजुर। आश गरौँ।
बुद्धि तामाङ र बुद्धि तामाङसँग गरेका यी रहस्यमय कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो? Please comment down in the comment section below. यसैका साथ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। Wishing you again a very happy Vijaya Dashami 2076. नमस्ते।